जय मसीह। तपाईँहरूको माझमा म टेस्टमनी भन्न गइरहेको छु। अनि यो फास्टिङ बस्नुभन्दा अगाडि चाहिँ जब म प्रार्थना गर्न मेरो रुममा गइरहेको थिएँ, अनि म प्रार्थनामा बस्नुभन्दा अलिकति अगाडि मैले एउटा गीतलाई गाइरहेको थिएँ। अनि त्यो गीत गाइरहेको बेलामा चाहिँ जब म गाइरहेको थिएँ, अनि एकैचोटि एउटा भित्रैबाट अगुवाई भयो, प्रार्थनामा बस्ने मलाई हृदयमा अगुवाई भयो। अनि जब म प्रार्थनामा बसिरहेको थिएँ, म यति धेरै प्रार्थनामा बस्दाखेरि अन्य भाषा बोल्न अगुवाई भयो। जब म बोलिरहेको थिएँ, मेरो अन्य भाषा चाहिँ कहिले पनि स्टप भएन हो। अनि जब गर्छु उति नै बोल्ने अगुवाई झन् बढ्दै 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 गयो ममा। अनि म एकदम रुएँ पनि। अनि म एकदम आज त्यतिखेर चाहिँ म एकदम रुएँ। अनि अन्य भाषामा जब म बोल्दै बोल्दै गएँ, उति नै मेरो अन्य भाषा चाहिँ बढ्दै बढ्दै गइरहेको थियो। अनि मैले प्रार्थना गरिसकेँ, जब म सुतेँ अनि बिहान भयो, अनि जब मेरो श्रीमान आउनुभयो, अनि मलाई श्रीमानले के भन्दै भन्नुभयो भन्दाखेरि चाहिँ, आज म जब घरमा फर्की आउँदै थिएँ, मेरो गाडी चाहिँ आज हिउँमा चाहिँ यस्तो स्लाइड खायो, तर पनि प्रभुले मलाई बचाउनु भयो। आमेन। म तपाईँलाई बताउन चाहन्छु, अन्तिममा चाहिँ के भन्न चाहन्छु भने, तपाईँ र म जस्तो सुकै भए तापनि होइन, तपाईँले सोच्नुहुन्छ होला म फिट एन्ड फाइन छु, म राम्रो छु भन्छ, तर तपाईँलाई म बताउन चाहन्छु, तपाईँ मेरो जीवनमा हर घडी हर समय चाहिँ तपाईँ मेरो जीवनमा प्रार्थनाको आवश्यकता पर्दो रहेछ। जब मैले यो कुरालाई महसुस गरेँ अनि मैले प्रभुलाई धन्यवाद दिएँ, प्रभु तपाईँलाई धन्यवाद, तपाईँले मेरो श्रीमानलाई सुरक्षा दिनुभयो। अनि बाइबलले भन्छ धर्मीजनको रक्षा चाहिँ परमप्रभुले गर्नुहुन्छ। आमेन। अनि यो कुरामा चाहिँ म धेरै धन्यवादी प्रभुलाई दिन्छु, किनभने उहाँले चाहिँ आज त्यो समस्यादेखि चाहिँ परमप्रभुले हामीलाई बचाउनु भएको छ। आमेन। हुन्छ, यो मेरो टेस्टमनी यतिमा राख्न चाहन्छु।